पहिरो र डुबानबाट काठमाडौं उपत्यकामा 37 सहित 112 को मृत्यु, 68 बेपत्ता। धादिङको झ्याप्ले खोलामा पहिरोमा पुरिएका बसबाट 14 जनाको शव निकालियो, उद्धार कार्य जारी। देशका अधिकांश राजमार्ग पूर्ण रूपमा ठप्प, काठमाडौं जोड्ने सबै नाका बन्द, करिब 1300 मेगावाट बिजुली उत्पादन रोकियो। 3 दिन शैक्षिक संस्था बन्द गर्न सरकारको आग्रह। विपदमा ज्यान गुमाएकाको परिवारलाई राहत उपलब्ध गराउने सरकारको निर्णय। सर्वदलीय बैठक बस्दै आजदेखि मौसममा क्रमिक रूपमा सुधार आउने। इजरायलले दक्षिणी लेबनानमा गरेको पछिल्लो आक्रमणमा कम्तीमा 20 जनाको मृत्यु, 65 घाइते, मृतकमा अधिकांश चिकित्सक र अग्नि नियन्त्रक। र क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमको खराब प्रदर्शन जारी। त्रिकोणात्मक T20I सिरिजको पहिलो खेलमा घरेलु टोलीसँग 14 रनले पराजित, समस्या ब्याटिङमै। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानका कारण देशभर 112 जनाको मृत्यु भएको छ। 68 जना बेपत्ता र कम्तीमा 100 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। सडक, पुल, विद्युत लगायतका संरचनामा समेत क्षति पुग्दा मुलुकका अधिकांश स्थानको जनजीवन प्रभावित भएको छ। काठमाडौं उपत्यकाका 3 जिल्लामा मात्रै 37 जनाको मृत्यु भएको हो। उपत्यका बाहिर 75 जनाको मृत्यु भएको छ। काठमाडौं उपत्यकामा 18 जना घाइते भएका छन् भने उपत्यका बाहिर 82 जना घाइते भएका छन्। उपत्यकामा 20 जना बेपत्ता भएका छन् भने उपत्यका बाहिर 48 जना अझै बेपत्ता छन्। उनीहरूको खोजी कार्य जारी रहेको बताइएको छ। बाढी, पहिरो र डुबानले देशभर 195 घरमा क्षति पुगेको छ भने 5वटा पक्की पुल पनि बगाएको छ। भक्तपुरको आशापुरीमा 2 र पलासेमा गर्भवती महिला सहित 3 जना गरी 5 जनाको मृत्यु भएको हो। यस्तै 56 जनालाई उद्धार गरिएको छ। ललितपुरबाट 2 जनालाई हेलिकप्टर र 281 जनालाई प्रहरी, सशस्त्र र नेपाली सेनाले विभिन्न स्थलबाट सकुशल उद्धार गरेको छ। ललितपुरको नक्खो खोलाले बगाउँदा नकीपुर क्षेत्रबाट 4 जना बेपत्ता भएकोमा 3 जनाको उद्धार गरिएको छ। यसैगरी गोदावरीमा पहिरोले घर बगाउँदा 3 जना बेपत्ता भएका छन्। बाढी र डुबानले ठूलो धनमालको पनि क्षति भएको छ। उपत्यकाका अधिकांश नदी किनारका बस्ती डुबानमा परेका छन्। थुप्रै क्षेत्र जलमग्न बनेका छन्। बाढीले उपत्यकाका सयौं घर डुब्दा स्थानीयको विचल्ली भएको छ। मनोहरा, बागमती, विष्णुमती लगायतका नदीमा आएको बाढी करिडोर पार गरेर बस्तीसम्मै पसेको छ। स्थानीयले यति ठूलो बाढी वर्षौं यता नदेखेको बताएका छन्। जल तथा मौसम विज्ञान विभागले काठमाडौं उपत्यकामा 54 वर्ष यताकै अधिक वर्षा भएको जनाएको छ। हिजो साँझबाट काठमाडौँमा वर्षा रोकिए पनि आकाश खुलेको छैन। बाढी, पहिरो र डुबानमा परेर धादिङमा 15, सिन्धुपाल्चोकमा 13, काभ्रेमा 12, मकवानपुरमा 7, पाँचथरमा 5, दोलखामा 3, धनकुटामा 2, सिन्धुली र झापामा 1-1 जनाको मृत्यु भएको छ। अविरल वर्षासँगै आएको बाढीमा परी सिन्धुपाल्चोकका विभिन्न स्थानमा 3 जना कोरियन नागरिकसहित 13 जनाको मृत्यु भएको छ। यस्तै काभ्रेमा 12 जनाको मृत्यु भएको छ। पहिरोले घर पुरिँदा धनकुटाको पाखरीवासमा आज बिहान 2 जनाको मृत्यु भएको हो। पाखरीवास नगरपालिका 5 देवीथानकी 30 वर्षकी आशा तामाङ र उहाँकी आमा 50 वर्षकी रामकुमारीको मृत्यु भएको धनकुटाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिनुभयो। सामान झिक्न सघाउन गएकी छिमेकी 24 वर्षकी मणिमाया तामाङ घाइते हुनुभएको छ। यस्तै पाँचथरमा बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या 5 पुगेको छ। 4 जना हराइरहेका छन् भने 1 जनालाई घाइते अवस्थामा उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी नायब उपरीक्षक हेमन्त भण्डारीका अनुसार पहिरोमा परी फिदिम 4मा बस्दै आएकी 24 वर्षीय सपना शेर्पा, 5 वर्षीय डोल्मा शेर्पा, फिदिम 8का 82 वर्षीय पश्मिमा शेर्पा, फिदिम 2 मेजिटेककी 35 वर्षीय रञ्जना राई र फिदिम 1का 50 वर्षीय गोपी नेपालीको ज्यान गएको हो। धादिङमा बेपत्ता भएका 3 जनाको खोजी जारी छ। धादिङको थाक्रेमा पहिरो पन्छ्याउने क्रममा माथिबाट आएको पहिरोले पुर्दा 1 जनाको मृत्यु भएको छ। सिद्धलेक गाउँपालिकामा पहिरोले 500 हेक्टरमा सिँचाइ हुने कुलो बगाएको छ भने त्रिशुलीको बहाव बढ्दा फुर्के खोलामा 1 दर्जन घर जोखिममा परेका छन्।
बिहिबारदेखि निरन्तर परिरहेको पानी अहिले रोकिएको छ। यद्यपि आज पनि देशका विभिन्न भूभागहरूमा पानी पर्न सक्ने जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ र आजदेखि नै मौसममा क्रमिक सुधार हुँदै जाने बताइएको छ।
काठमाडौँको नागढुङ्गा नजिकै झ्याप्ले खोलामा पहिरोमा पुरिएको दुईवटा बसबाट 14 जनाको शव निकालिएको छ। हिजो बिहान पहिरो जाँदा धादिङ जिल्लाको झ्याप्ले खोलामा माइक्रो बसहरू पुरिएका थिए। त्यस क्रममा लु 1 ज 4578 नम्बरको माइक्रो बसबाट 5वटा शव निकालिएको हो। त्यस्तै नम्बर नखुलेको अर्को बसबाट 9 जनाको शव निकालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। ती बसहरू आज साँझ एक्साभेटरको सहायताले निकालिएको हो। पहिरोमा अरू बसहरू पनि पुरिएको आशंकामा प्रहरीले बिहानैबाट खोजी गरिरहेको छ। र देशैभरमा बाढी र पहिरोबाट कति क्षति भयो भन्ने सन्दर्भमा जानकारी दिन काभ्रेबाट पूजन धिताल र पाँचथरबाट लक्ष्मी गौतम हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा काभ्रे जान चाहे पूजनजी, अहिलेसम्मको पछिल्लो विवरण तपाईसँग कति छ, जानकारी गराइदिनुहोस्।
धन्यवाद विनयजी। काभ्रेपलाञ्चोक जिल्ला पनि अस्तिदेखि नै बाढी र पहिरोका कारण एकदमै प्रभावित बनेको जिल्लाभित्र पर्दछ। काभ्रेपलाञ्चोक जिल्लामा अहिलेसम्मको अपडेट तथ्याङ्क अनुसार 12 जनाको मृत्यु भइसकेको छ भने 23 जना भन्दा बढी बेपत्ता हुनुहुन्छ। त्यसै गरी प्रहरीको रेकर्ड अनुसार 16 जना उहाँहरूले उद्धार गरिसक्नु भएको छ भने एकै बस्तीबाट पनौती नगरपालिका वडा नम्बर 7 र 8 को बीचमा रहेको सुकुम्बासी बस्तीबाट 45 जनालाई हिजो मात्र नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको संयुक्त टोलीले उद्धार गरेको अवस्था छ भने त्यसै गरी हिजो मात्रै पनौती नगरपालिका वडा नम्बर 7बाट 5 जनालाई उद्धार गरेको केही बेर अगाडि मैले काभ्रेका एसपी वसुन्धरा खड्कासँग टेलिफोन संवाद गरेको थिएँ। उहाँले पछिल्लो तथ्याङ्कको रूपमा यो जानकारी गराउनु भएको छ भने त्यसै गरी केमाल गाउँपालिका वडा नम्बर 2 मा रहेको ढुङ्गे पानीमा हिजोदेखि नै एकै परिवारका 9 जना हराइरहेको अवस्था हामीले बुझेका छौँ। त्यसै गरी काभ्रेको सबैभन्दा बढी क्षति भएको स्थान रोसी गाउँपालिकाको नार्के बजार, त्यहाँको क्षतिको विवरण भने देखि अहिलेसम्म हुन सकेको छैन। त्यसै गरी बीपी राजमार्ग अहिलेसम्म 3 ठाउँमा भाँसिएको, प्रत्येक ठाउँमा 100 देखि 150 मिटर 200 मिटरसम्म सडक भाँसिएको भन्ने हामीले जानकारी पाएका छौँ। यद्यपि हिजो मात्रै सुरक्षा समिति र जिल्ला समन्वय समितिका प्रमुख लगायतको टिमले उद्धार र राहतका लागि धुलिखेलबाट उडेको हेलिकप्टर नार्के क्षेत्र लगायतका रोसी गाउँपालिकाका क्षेत्रहरूमा बस्न नसकेर उद्धारका लागि पुगेको हेलिकप्टर समेत बस्न नसकेर फर्किएको अवस्था छ विनयजी काभ्रेपलाञ्चोकमा।
पहिरो गएको ठाउँहरूमा पहिरो पन्छाउने काम कसरी भइराखेको छ? सडक अवरुद्ध भएका छन् कतिपय ठाउँहरूमा, सडक सञ्चालनका लागि के कस्ता प्रयासहरू भइराखेका छन्?
काभ्रेपलाञ्चोक जिल्लाको हकमा बीपी राजमार्गको हकमा भन्नुपर्दा विनयजी, विशेष गरी बीपी राजमार्ग पहाडी भूभाग हुँदै जाने राजमार्ग भएका कारण जहाँ बीपी राजमार्गहरू भाँसिएका छन् त्यहाँ सडक नै डाइभर्सन गर्नुपर्ने र हिजो मात्रै 3 ठाउँमा लगातार 3 ठाउँमा नै त्यो भएको अवस्थामा चाहिँ तत्कालका लागि ती राजमार्गहरू सुचारू गर्न सकिने अवस्था छैन। हिजो बिहानैदेखि राजमार्ग अवरुद्ध छन् भने त्यहाँ चाहिँ उदयपुर लगायतका जिल्लाहरूबाट आएका सयौंको सङ्ख्यामा रहेका यात्रुहरूलाई त्यहाँको इलाका कार्यालय मङ्गलटारले चाहिँ सुरक्षित अवस्थामा मङ्गलटारको रोहबरमा रहेको जानकारी चाहिँ हामीलाई गराइरहेको अवस्था छ। यद्यपि राजमार्ग हुँदै यात्रामा निस्केका सयौं यात्रुहरू अहिले पनि बीपी राजमार्ग आसपासको भूगोलमा रहिरहनु भएको जानकारी हामीले पाएका छौँ। यद्यपि राजमार्ग पूर्ण रूपमा सञ्चालन हुन भने अझै केही दिन लाग्ने सङ्केत देखिन्छ विनयजी।
लक्ष्मीजी, तपाईसँग पाँच थरको पछिल्लो अपडेट के छ, जानकारी गराइदिनुहोस्। लक्ष्मीजी।
थर जिल्ला, हजुर विनयजी, पाँचथर जिल्ला पनि बाढी र पहिरोबाट प्रभावित भएको छ, धेरै नै प्रभावित भएको छ। यहाँ मानवीय क्षति पनि छ। मानवीय क्षति एकातिर छ भने अर्कातिर भौतिक संरचनाहरूमा ठुलो परिमाणमा क्षति भएको छ। म सबैभन्दा पहिले मानवीय क्षतिको कुरा गर्छु। पाँचथर जिल्लामा 5 जना नागरिकहरू, त्यो पाँचथरको फिदिम नगरपालिकामा मात्रै 5 जना नागरिकहरूले हिजो बिहान पहिरोमा पुरिएर ज्यान गुमाउनु भयो। यसै गरी 6 जना नागरिकहरू अहिलेसम्म पनि बेपत्ता हुनुहुन्छ। बेपत्ता हुनुभएको मध्ये फालेलुङ गाउँपालिकाको एकजना हुनुहुन्छ, एकजना महिला हुनुहुन्छ। त्यसै गरी फिदिम नगरपालिकामा 5 जना नागरिकहरू बेपत्ता हुनुहुन्छ। यस्तै चाहिँ घाइते भएका अथवा पहिरोमा पुरिएका मध्ये मिक्लाजुङ गाउँपालिकाबाट 2 जना र फिदिम नगरपालिकाबाट 1 जनालाई उद्धार गरिएको छ भने बाँकी बेपत्ताहरूको खोजी कार्य सुरुवात गर्ने भनेर हामीले स्थानीय प्रशासन, स्थानीय प्रहरीबाट जानकारी पाएका छौँ। हिजोसम्म साँझसम्म नै अत्यन्तै ठुलो वर्षा भइरहेका कारण हिजो उहाँहरूको खोजी कार्य गर्नको लागि कठिनाई भएको थियो। कतिपय ठाउँबाट चाहिँ लास पनि ल्याउनको लागि कठिनाई भएको थियो। आज मौसम केही सुधार भएको छ। यद्यपि बिहानदेखि घाम लागे तापनि एकछिनमा कुहिरो लाग्ने, कुहिरोले छोप्ने मौसम बदलीको सङ्केतहरू देखिराखेको हुँदाखेरि केही समस्या होला कि भन्ने हो। यद्यपि अहिलेसम्मको अवस्थामा मौसम यत्तिकै सुधार भएर जाने हो भने फिदिम नगरपालिका र फालेलुङमा बेपत्ता भएका 6 जनाको खोजी कार्यलाई अब निरन्तरता दिन्छौँ भनेर भर्खरै मात्र पाँचथरका प्रहरी प्रमुखले हामीलाई जानकारी दिनुभएको छ। अब म चाहिँ विशेष गरी यो भौतिक संरचनामा भएको क्षतिको विषयमा चर्चा गर्न चाहन्छु। मेची राजमार्गको लाइफलाइन भनिन्छ, जस्तो तराईबाट झापाबाट इलाम हुँदै पाँचथर र ताप्लेजुङसम्म पुग्ने मेची राजमार्ग, जसको चाहिँ फिदिम ताप्लेजुङ सडक खण्डमा पर्ने हेवा खोला, जुन चाहिँ पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 4 र हिलिहाङ गाउँपालिका वडा नम्बर 7 लाई छुट्याएर बग्ने, सिमाना छुट्याएर बग्ने हेवा खोलामा लगाइएको बेली ब्रिज, त्यो बेली ब्रिज हिजो बग्यो। त्योभन्दा अगाडि 2080 साल असार 2 गतेको बाढीले पनि त्यहाँको पक्की पुल, मोटरेबल पक्की पुल बगाएको थियो र त्यो मोटरेबल पुल बगेपछि सङ्घीय सरकारले 29 दिन लगाएर करिब 2 करोड रुपैयाँ खर्च गरेर त्यहाँ बेली ब्रिज बनाएको थियो। त्यो बेली ब्रिज हिजो बिहान 9 बजे चाहिँ बाढीले फेरि बगाएर लग्यो। मेची राजमार्गको त्यो बेली ब्रिज बग्ने बित्तिकै पाँचथरको याङवरक गाउँपालिका, हिलिहाङ गाउँपालिका र फालेलुङ गाउँपालिका, यस्तै सिङ्गो ताप्लेजुङ जिल्ला चाहिँ अहिले सडक सम्पर्कबाट विच्छेद भएको छ। यस्तै अब फालेलुङ गाउँपालिकातर्फ जाने फिदिम फालोट सडक मार्गको फेमे खोला पुल पनि हिजो मध्याह्न चाहिँ बाढीले बगायो। त्यही सडक खण्डमा पर्ने मुवा खोलाको अर्को मुवा खोला पुल
चितवनबाट राजु चौधरी पनि जोडिनु भएको छ। राजुजी, तपाईसँग चितवनको पछिल्लो अपडेट के छ, जानकारी गराइदिनुहोस्।
चारको पक्की पुल, मोटरेबल पुल पनि
यति बेला म यो नारायणमुली सडक खण्डको यो चाहिँ आफटारीमा रहेको छु र अहिले आफटारीमा चाहिँ अहिले सवारी साधनहरूलाई चाहिँ यहाँ रोकिएको सवारी साधनहरूलाई चाहिँ पोखरातर्फ जाने सवारी साधनहरूलाई अलिक गन्तव्य पठाइरहेको हामीले तपाईँले पृष्ठभूमि पनि देख्न सक्नुहुन्छ।
बगाएका।
यहाँ चेक जाँच गरेर चाहिँ सवारी साधनहरू पठाइरहेको छ भने पोखराबाट आउने सवारी साधनहरू चितवनबाट चाहिँ पूर्व पश्चिमतर्फ गइरहेको अवस्था छ। र जुन काठमाडौँ मूलदेखि काठमाडौँ सडक खण्ड जुन यो चाहिँ त्यहाँ अलिकति समस्या भइरहेको छ, काठमाडौँ जानलाई सहज छैन। त्यसले गर्दाखेरि काठमाडौँ जहाँ चाहिँ चाहने गाडीहरूलाई, जान हिँडेका गाडीहरूलाई चाहिँ यही रोकिराखेको छ, किनकि त्यहाँ क्लियर नभएसम्म यहाँबाट गाडी नपठाउने भनेर चितवन प्रशासनले भनेको छ। त्यसले गर्दाखेरि यहाँ थुप्रै यो गाडीको लाम लागेको छ। हिजो साँझ 7 बजेदेखि नै यहाँ रोकिएको थियो, प्रशासनले रोक लगाएको थियो, किनकि साँझसम्ममा अलिकति समस्या हुन्छ भनेर सबै खालका पोखरा जाने सबै ठाउँतिर जाने सवारी साधनलाई 7 बजेदेखि रोकिएको थियो भने बिहान 5 बजेबाट चाहिँ पोखरा जाने सवारी साधन छोडिरहेको छ। र विशेष गरी यो तरकारी जन्य त्यसै दुग्धजन्य चाहिँ जुन ढुवानी छन् ती सवारी साधनलाई पनि यहाँ प्रहरीले चेक जाँच गरेर गन्तव्यहरूमा चाहिँ पठाइरहेको अवस्था छ। अहिले गाडीको चाहिँ धेरै लाम लागेको छ। अहिले यता नारायणगढ बस पार्कसम्म पुगेको छ। त्यसै गरी आफटारीको यो विशाल चोकसम्मको अवस्थामा पुग्ने अवस्थामा पुगेको छ। थुप्रै सवारी साधनहरू लाम लागेको छ, किनकि आज मौसम खुलेको छ, चितवनमा बिहानदेखि क्लियर छ मौसम, हल्का घाम लागिरहेको अवस्था पनि छ बेला बेला र यसले गर्दाखेरि अब केही सहज हुन्छ कि भन्ने अपेक्षा छ। यहाँ धेरै मानिसहरू चाहिँ अब पर्खाइमा आफ्नो गन्तव्य जानको लागि चाहिँ पर्खेर चाहिँ बसिरहेको अवस्था छ।
त्यहाँको मौसममा क्रमिक रूपमा सुधार भएको भन्न मिल्छ कि मिल्दैन?
पक्कै पनि हिजोको तुलनामा धेरै नै सुधार भएको यसलाई मान्न सकिन्छ। हिजो साँझ पख केही चाहिँ घाम पनि लागेको थियो र त्यसपछि राति समयमा थोरै सामान्य वर्षा पनि भयो, तर बिहानदेखि घाम पनि चाहिँ झुकिरहेको छ। अहिले थोरै बादल अलिक लागिरहेको अवस्था छ अहिलेको अवस्थामा चाहिँ हल्का, तर बेला बेला घाम पनि उदाउँदै गरिरहेको अवस्था छ र बिस्तारै सुधार हुँदै गइरहेको चाहिँ अवस्था देखिन्छ। र यो भयो भने चाहिँ नारायणगढ मुनि सडक खण्ड पनि अहिले कुनै समस्या छैन, यहाँबाट पोखरेलसम्म जानको लागि कुनै समस्या छैन। त्यसैले गर्दाखेरि पनि यो अवस्था हेरेर चाहिँ यहाँबाट चेक जाँच गरेर मौसमको अवस्था हेरेर चाहिँ यहाँ पठाइरहेको अवस्था छ। र अहिले सामान्य चाहिँ अलिकति हल्का बादल मात्र अहिले लागिरहेको छ बेला बेला चाहिँ, र घाम चाहिँ पनि देखिरहेको अवस्था चाहिँ छ चितवनमा।
सप्तरीबाट आरएन विश्वास पनि जोडिनु भएको छ। आरएनजी, सप्तकोशी नदीको पछिल्लो स्थिति के हो जानकारी गराइदिनुहोस्।
विनयजी, कोशी नदीमा चाहिँ पानीको बहाव बिहान पनि बढेको अवस्था छ। बिहानको 5 बजेको मापन अनुसार 6,61,000 क्युसेक पानीको बहाव मापन भएको छ। यद्यपि जुन पुल माथिबाट जुन बाढी बगिरहेको थियो त्यो अवस्था अहिले कम भएको छ। कारण चाहिँ पानी बगिरहेको छ र राति जुन पुल माथिबाट जुन बाढी बगिरहेको थियो र अहिले त्यो कसरी कम भयो त्यसको कारण हामीले बुझ्ने प्रयास गरेपछि त्यो जुन चुरे विभिन्न चुरेहरूबाट चाहिँ र विभिन्न नदीहरू ससाना नदीहरू सब कोशीमा जुन मिसिन्छ र त्यो नदीहरूमा जुन बालुवा चुरेबाट जुन बालुवा आउँछ र त्यो बालुवाले गर्दा चाहिँ नदीको सतह चाहिँ माथि भएको र हिजोदेखि जुन अत्यधिक बहाव जुन कायमै छ त्यो बहावसँगै बालुवा पनि बगेर जाने क्रम भएपछि अहिले चाहिँ नदीको सतह चाहिँ गहिरो हुँदै गएको चाहिँ त्यहाँका प्राविधिकहरूबाट भर्खर मैले यो 6 बजीतिर कुराकानी गर्दा चाहिँ यसरी जानकारी पाएका थिए विनयजी। तर चाहिँ त्यो कोशी पुलमा अहिले पनि त्यो प्लास्टिकको चाहिँ बोतलहरू, त्यो दाउरा टुक्रा होइन, काठ जल्ने सामग्रीहरू त्यो सबै चाहिँ त्यो पुलमा अहिले चाहिँ थुपारिएको अवस्था छ। अहिले पनि उच्च खतरा चाहिँ त्यहाँ कोशी ब्यारेज नियन्त्रण कक्षले चाहिँ जारी गरेको अवस्था कायमै छ र आवागमन पनि अहिलेसम्म चाहिँ बन्दै राखेको अवस्था छ। एम्बुलेन्स र दमकल बाहेक चाहिँ सबै किसिमको सवारी साधन आवागमनमा अस्थायी पसार लगाएको हिजो 4 बजेदेखि रोक अहिलेसम्म कायमै छ। मौसमको कुरा गर्दा चाहिँ अघि जसरी राजेशजीले जुन भन्नुभयो त्यसरी यहाँ सप्तरीमा पनि मेरो पृष्ठभूमिमा हेर्नु भएको यो चाहिँ घाम लागिसकेको अवस्था छ। विनयजी, अवस्था केही सहज हुन सक्ने अनुमान गर्न सकिन्छ।
कोशी नदीमा अब बहाव कम हुने अथवा फेरि बढ्न सक्ने के आकलन गर्न सकिन्छ? कोशीका जुन अधिकारीहरू छन्, सुरक्षाकर्मीहरू खटिएका छन्, उनीहरू के भन्छन्?
विनयजी, यो कोशी ब्यारेज चाहिँ सन् 1962मा निर्माण भएको थियो र त्यसको 4 वर्षपछि 1966मा चाहिँ 9 लाख क्युसेकभन्दा बढी चाहिँ बहाव भएको थियो र त्यति बेला चाहिँ बहाव हुँदा चाहिँ कोशीको पुलबाट चाहिँ बाढी बगेको थिएन। अहिले जुन यो अवस्था छ, एक दिन यो चाहिँ जो कोशी ब्यारेज
काभ्रेतर्फ जान चाहे पूजनजी हुनुहुन्छ। पूजनजी, सबैभन्दा बढी काठमाडौं उपत्यका पछि सबैभन्दा बढी क्षति काभ्रेमा भएको छ। 14 भन्दा बढीजना बेपत्ता रहेका छन्। उनीहरूको खोजी कार्य कसरी गर्ने, त्यसमा स्थानीय प्रशासनको तदारुकता चासो देखिन्छ कि देखिँदैन? पूजनजी।
विनयजी, तपाईँलाई मैले सच्याउन चाहिहालेँ, काभ्रेपलाञ्चोक जिल्लामा पछिल्लो तथ्याङ्क अनुसार यकिन विवरण 12 जनाको मृत्यु भइसकेको आए पनि 23 जना भन्दा बढी बेपत्ता हुनुहुन्छ। यद्यपि यो सङ्ख्या वृद्धि हुनेमा भने निश्चित छ, किनभने हिजोदेखि हराइरहेका तेमाल गाउँपालिका वडा नम्बर 2 का एकै परिवारका 9 जना र त्यसै गरी पनौती नगरपालिका वडा नम्बर 11 बर्खलीमा हिजो बिहानैदेखि थुम्की डाँडा जहाँ 7 देखि 10वटा घरहरू पनि प्रभावित बनेको हामीले बुझेका छौँ र एकै परिवारका 3 जना बेपत्ता रहेकोमा यति बेलासम्म उहाँहरू फेला परेको यकिन विवरण हामीले पाउन सकेका छैनौँ। यद्यपि सबैभन्दा बढी चाहिँ क्षति भएको इलाकाका रूपमा मानिएको रोसी गाउँपालिका वडा नम्बर 9 मा रहेको नार्के बजारमा पनि क्षति यति नै भयो भन्ने यकिन विवरण आउन सकेको अवस्था छैन।
फेरि म सप्तरीमा जोड्न चाहे आरएन विश्वासलाई। आरएनजी, कोशी नदीको पश्चिमी तटीय तटबन्धमा कटान गरिएको कुराहरू आइराखेको छ, त्यहाँको पछिल्लो स्थिति के छ? कटानको अवस्था अहिले पनि चलिराखेको छ वा रोकिएको छ, के छ जानकारी?
विनयजी, चाहिँ जुन अघिको जुन चाहिँ हामी अलिकति विशेष पुगेको थियो, जुन अघि चाहिँ बिहारको जल संसाधन विभागले चाहिँ 81,000 बहाव हुन सक्ने गरिएको थियो र भर्खरै मेरो कुराकानी हुँदा अहिले जुन चाहिँ बहाव रहने भनेर आकलन गरिएको छ र हिजो रातिदेखि पश्चिमी तट सप्तरीको नगरपालिका भारत जुन पश्चिमी तटमा बहाव कोशीको बहावको जुन पानी यस्तो जस्तो हुन्छ र त्यो बाँध सिपेज आएपछि हामी त्यहाँ पुगेका थियो र त्यहाँ कोशी पुरिने काम चाहिँ गरिएको थियो। अहिले बिहानको जानकारी अनुसार बालुवा भरिएको बोराले पुरिने गरिएको छ। यद्यपि नियन्त्रणमा आइसकेको जानकारी पाएका छु।
लक्ष्मीजी, पाँच थरमा जतिजना बेपत्ता भएका छन् उनीहरूको खोजी कार्य कसरी भइराखेको छ, स्थानीय प्रशासनको चासो कस्तो देखिन्छ, त्यसबारे जानकारी गराइदिनुहोस्।
हजुर विनयजी, वास्तवमा पाँचथर जिल्लामा बेपत्ता हुनुभएका नागरिकहरू हुनुहुन्छ। एकजना चाहिँ फालेलुङ गाउँपालिकाको भौगोलिक विकटता छ, त्यहाँसम्म पुग्नका लागि पक्की पुलहरू बगेका छन्। अनि स्थानीय प्रहरी त्यहाँ स्थानीय प्रहरी चौकीमा जनशक्ति अत्यन्तै कम भएका कारण फालेलुङ गाउँपालिकामा बेपत्ता भएकी महिलाको खोजी कार्यमा केही समस्या भएको छ। र फिदिम नगरपालिकामा 5 जना बेपत्ता हुनुहुन्छ। यहाँ पनि हिजो साँझसम्म चाहिँ निरन्तर पानी परिरहेका कारण उहाँहरूको खोजी कार्यको लागि समस्या भइरहेको थियो। आज मौसम केही सुधार भइरहेको सङ्केतहरू प्राप्त भएकाले आजदेखि उहाँहरूलाई खोजी कार्य गर्ने सुरु गर्ने भनेर स्थानीय प्रशासन, स्थानीय प्रहरीले भनौँ जिल्ला प्रहरी कार्यालय अथवा यहाँका तीनवटै सुरक्षा निकायले खोजी कार्य सुरुवात गर्ने भनेर तयारी गरिराखेको अवस्था छ। समग्र रूपमा पाँचथर जिल्लाको सन्दर्भमा मैले अघि चर्चा गर्दै थिएँ। विशेष गरी यहाँका मोटरेबल पुलहरू अनि गत वर्षको बाढीले बगाएपछि अस्थायी रूपमा निर्माण गरिएका डाइभर्सनहरू सबै बगेपछि यहाँका तीनवटा गाउँपालिकाहरू पूर्ण रूपमा सडक सम्पर्कबाट विच्छेद भएका छन्। अर्को कुरा, यहाँको विद्युत आपूर्ति पनि हिजोदेखि ठप्प भएको छ। यो चाहिँ मेची हाइवेको करिडोरभित्र पर्ने इलाम पाँचथर ताप्लेजुङसम्मकै विद्युत प्रवाह हिजोदेखि ठप्प भएको छ। बाढीका कारण चाहिँ विद्युतका पोलहरू ढलेको ढलेको, पहिरोले तारहरूमा क्षति गरेको कारण विद्युत आपूर्ति भएको बन्द भएको भनेर चाहिँ विद्युत प्राधिकरणले सूचना पनि जारी गरेको छ। यो सँगै अधिकांश बजारहरूमा पानीका मुहानहरू पहिरोले बगाएका कारण पानीको पनि अभाव सुरुवात भएको छ, पानी आपूर्ति पनि बन्द भएको छ। सडक अनि विद्युत, पानी सबै किसिमका उपभोग्य वस्तुहरू चाहिँ ठप्प भइसकेपछि यहाँको जनजीवनमा निकै नराम्रो प्रभाव पर्ने देखिएको छ। विशेष गरी सदरमुकामदेखि टाढा रहेका याङवरक गाउँपालिका, फालेलुङ गाउँपालिका, हिलिहाङ गाउँपालिका लगायतका क्षेत्रहरूमा यो दसैँ नजिकिँदै गर्दा खाद्यान्न लगायतका वस्तुहरू आपूर्ति गर्नको लागि अब फेरि अर्को पटक चुनौती थपिएको छ। ती ठाउँहरूमा चाहिँ आउजाउ गर्न त निकै कठिन छ, सामग्रीहरू ढुवानी गर्न र त्यहाँसम्म पुर्याउनको लागि अर्को ठुलो चुनौतीको विषय हो। वास्तवमा अब खोला नालाहरू तत्काल घट्ने सम्भावना देखिँदैन। फेरि मौसम पूर्वानुमान महाशाखाले दसैँको सिजनमा पनि पानी पर्न सक्ने भनेर भनिसकेपछि त्यहाँ डाइभर्सन बनाउँदाखेरि कस्तो बनाउने, कति क्षमताको बनाउने भन्ने पनि कुरा हुन्छ। अवधि एकदमै छोटो भएकाले दसैँसम्म त्यहाँ वारपार गर्ने अथवा सडकहरू त स्थानीय तहका स्काभेटर लगाएर खुल्लान्, सबै स्थानीय तहहरूले स्काभेटर तैनात राखेका छन्, खुल्न सक्छन्। यद्यपि खोला नालाहरू चाहिँ अबका चुनौतीका विषय भएका छन् र पाँचथरको मिक्लाजुङ गाउँपालिकामा पनि ठुलो परिमाणमा चाहिँ त्यहाँ बाढी पहिरोले घरहरू बगाएको छ, ठाउँ ठाउँमा घरहरू क्षतविक्षत भएका छन्, नागरिकहरू विस्थापित हुनुभएको छ र त्यहाँ विभिन्न स्थानीय तहमा भएको पहिरोको क्षति, बाढी पहिरोको क्षतिको विवरण पनि अहिलेसम्म स्थानीय प्रशासनले सङ्कलन गर्न सकेको अवस्था छैन।
राजुजी, अहिले नारायणी नदीमा जल सतहको अवस्था कस्तो छ? सँगै कैयौँ बस्तीहरू डुबानमा परेका थिए, जो विस्थापित भएका छन् उनीहरूको राहतका काम कसरी भइराखेका छन्, पुनर्स्थापनाका काम कसरी भइराखेका छन्, यसबारे जानकारी गराइदिनुहोस्।
विनय, जुन नारायणीमा आएको बाढीले यो अहिलेसम्मकै ठुलो बाढी थियो नारायणी नदीमा सबै जानकारहरूको अनुसार, किनकि यो बाढीले गर्दाखेरि पश्चिम चितवनसम्ममा पनि यसले क्षति पुर्याएको छ र यो देवघाटदेखि यो नारायणी नदीका छेउछाउका बस्तीहरू सबै डुबानमा परेका थिए र यो चितवनमा समग्रमा 350 भन्दा बढीलाई उद्धार गरिएको थियो र अहिले तिनीहरूलाई बिस्तारै पानीको सतह घट्दै गइरहेकोले गर्दाखेरि उनीहरूलाई अब सोही स्थानमा आफ्नो घर फर्काउने काम चाहिँ अहिले प्रहरीले गरिरहेको हामीलाई जानकारी दिनुभएको छ। किनकि त्यो पानीको सतह धेरै नै घटिसकेको छ अहिले हिजोको तुलनामा र उनीहरूलाई बिस्तारै आफ्नो घरतर्फ पठाउँदै गइरहेको छ भने उनीहरूलाई आवश्यक चाहिँ सामग्रीहरूले चाहिँ स्थानीय प्रशासनहरूले चाहिँ सहयोग गरेको अवस्था छ। र यो नारायणी नदीले यो पश्चिम चितवनतर्फ चाहिँ कटान गरेको थियो, 25 नम्बर 26 नम्बर वडातिर चाहिँ बढी कटान गरेको थियो। ती क्षेत्रमा हिजोदेखि नै नेपाली सेनाको टोलीले परिचालन गरेर चाहिँ अस्थायी रूपमा बाँध बाँध्ने काम गरेको छ। त्यसले गर्दाखेरि नारायणी नदीले थप क्षति नपुगोस् भन्नको लागि प्रयासहरू गरेका छन् र उनीहरूलाई स्थानीय सरकारले पनि अब सहज रूपमा बस्न र उनीहरूलाई सचेत गर्न आग्रह गरेको छ। के भन्न सक्नुहुन्छ त्यसले गर्दाखेरि उनीहरूले अहिले पानीको मात्रा घटेको हिसाबले उनीहरूलाई आफ्नो ठाउँमा चाहिँ पठाइरहेको अवस्था छ। यस्तो अहिले मानवीय क्षति केही पनि भएको छैन र त्यसले गर्दाखेरि उनीहरूलाई अब आफ्नो ठाउँमा सहज रूपमा त्यहाँको सरसफाइ गरेर त्यहाँको अवस्था हेरेर चाहिँ अहिले स्थानीय प्रशासनले चाहिँ उनीहरूलाई आफ्नै ठाउँमा चाहिँ अहिले पठाइरहेको अवस्था छ।
हुन्छ, जानकारीका लागि चारैजनालाई धेरै धेरै धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो चितवनबाट राजु चौधरी, काभ्रेबाट पूजन धिताल, पाँचथरबाट लक्ष्मी गौतम र सप्तरीबाट आर्यन विश्वास पछिल्लो अवस्थाबारे जानकारी गराउँदै। हामीसँग समाचार अझै बाँकी नै छन्।
अविरल वर्षाका कारण देशभरका 24 राजमार्गका 67 स्थान पूर्ण रूपमा बन्द भएका छन् भने 35 स्थानमा सवारी साधन एकतर्फी रूपमा सञ्चालनमा रहेको सडक विभागले जनाएको छ।
यो अहिले बाटो बढ्ने क्रमले गर्दाखेरि बसिरहेको ढिसको डाँडाहरू चलाइएका छन्, त्यसले गर्दाखेरि पहिरो जोखिमहरू, यात्रा जोखिम धेरै हुन्छ।
तपाईँलाई बिचमा काहीँ कतै बिचमा गाडीहरू रोक्नु, अलि सजिलो ठाउँमा बस्नु, त्यसरी कसैले सामान?
त्यस्तो आदेशहरू कुनै पनि कुनै ठाउँबाट नि भएन।
लगातारको वर्षातको कारण शुक्रबारदेखि अवरुद्ध बनेको सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ एक दर्जनभन्दा ठुला पहिरोको कारण पूर्ण रूपमा अवरुद्ध रह्यो। यात्रुहरूले यात्रा गर्न सक्ने अवस्था छैन। पहिरो हटाउनका लागि दिनैभरि प्रयास गरिएको भए पनि पहिरो आउने क्रम जारी रहेको कारणले पनि पहिरो पन्छाउनका लागि समस्या भएको छ। लगातारको वर्षातले पनि यो पहिरो पन्छाउनका लागि समस्या भएको हामीलाई प्रहरीले जानकारी गराएको छ।
पूर्व लाग्दा पनि पश्चिम लाग्दा पनि अहिले धेरै ठाउँमा अवरोध छ। अहिले ठ्याक्कै एक्ज्याक्ट भन्नुपर्दा गजुरीबाट गल्छीसम्म मात्रै बाटो क्लियर छ, अरू सदरमुकाम जाने बाटो पनि अवरोध छ। मलेखुमा हिल त्यो भिलटप नजिकै त्यो एरिया पनि पूर्ण रूपमा अवरुद्ध छ भने त्यहाँबाट पश्चिम लाग्दा पनि प्रहरी र स्थानीय जनता र सडकको उसमा सबै लागेको अवस्था हो, तर अहिले यात्रा गर्न सकिने र खुलेको अवस्था छैन। त्यस्तै पूर्वतिर पनि खानी खोलासम्म नै पुरै अवरुद्ध छ।
लगातारको वर्षातका कारण त्रिशुली नदीमा पानीको बहाव उच्च भएको छ।
त्रिशुली नदीमा पानीको बहाव बढेपछि यतिखेर धादिङको गजुरी र मलेखु क्षेत्रमा त्रिशुली नदी किनारमा रहेका घरहरूमा समेत क्षति पुगेको छ। त्रिशुली नदीमा पानीको बहाव बढेर घरहरूमा क्षति पुग्न थालेपछि यहाँका स्थानीयले आफूलाई सुरक्षित स्थानतर्फ लगेका छन्।
मैले थाहा पाएसम्म त अहिलेसम्म सबैभन्दा ठुलो बाढी हो यो। अब यो सबै घरहरू चाहिँ अब अहिले एकदम जोखिमपूर्ण छ। यहाँको स्थानीय बासिन्दाहरू कोही पारी गएका छन्, कोही मलेखुतिर गएका छन्, कोही भने गोजुरीतिर गएर बसेको अवस्था छ।
सामान चाहिँ निकालिसकेका छौँ सर। यहीँको चाहिँ सबै जनमास जम्मा भएर र अब बस्ने ठाउँको चाहिँ हामीलाई अलिक सुरक्षित व्यवस्था भए राम्रो हुन्थ्यो।
आजको दिनभरिको यो अवस्थालाई हेर्दाखेरि भोलि अबेरसम्म पनि यो राजमार्ग क्षेत्रको पहिरो पन्छाउन सकिने अवस्था देखिएको छैन। राजमार्ग क्षेत्रमा यात्रा गर्ने यात्रुहरूले सूचना लिएर मात्रै आफ्नो यात्रा तय गर्नुपर्ने अवस्था रहेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, पृथ्वी राजमार्ग, सलाङघाट, धादिङ।
अविरल वर्षापछिको बाढीले विभिन्न स्थानमा पुलहरू बगाएको छ। सिन्धुली र रामेछाप जोड्ने खुरकोटको पक्की पुल तथा उदयपुर खोटाङ जोड्ने फोक्सिङटार स्थित सुनकोशी नदीको पक्की पुल बाढीले बगाएको छ। यसैगरी सिन्धुपाल्चोकमा एउटा पक्की पुल र एउटा बेली ब्रिज तथा ताप्लेजुङमा बेली ब्रिज र गोर्खामा एउटा झुलुङ्गे पुल पनि बाढीले बगाएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका लार्चा स्थित बेली ब्रिज भोटेकोशीको बाढीले बगाएको हो। त्यस्तै लेपिङको पक्की पुल पनि भोटेकोशीको बाढीले बगाएको छ। पक्की पुल र बेली ब्रिज बगेसँगै चीनसँगको तातोपानी नाका बन्द भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। चीनसँगको मुख्य व्यापारिक नाका जाने मुख्य सडक कोदारी राजमार्ग हो। पुलहरू बगाएपछि नदी आसपासका स्थानीयमा त्रास फैलिएको छ। लगातारको वर्षाले भोटेकोशीको बहाव तीव्र बनेको छ। उता त्रिशुलीमा आएको बाढीले एउटा झुलुङ्गे पुल, 3वटा ट्रिप्पर, 2वटा एक्सकाभेटर र एकवटा जेसिबी बगाएको छ। गोरखाको शहीद लखन गाउँपालिका 4 ठेवाटार र पृथ्वी राजमार्ग जोड्ने त्रिशुली नदीमाथिको झुलुङ्गे पुल बगाएको हो। त्यस्तै गोर्खाको बुट्टार स्थित त्रिशुली सुपर हाइड्रोपावर निर्माण स्थलमा रहेको 3वटा टिप्पर, 2वटा एक्सकाभेटर र एउटा जेसिबी गैराती बाढीले बगाएको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। यसैगरी त्रिशुली नदीमाथि पृथ्वी राजमार्ग र गोर्खाको सिलिङ हेक्लुङ धवादी घाट बादरे जोड्ने अन्य 4वटा पुलमा पनि क्षति पुगेको छ। सरकारले बाढी, पहिरो र डुबानमा परेर मृत्यु भएकाहरूका परिवारलाई तत्काल राहत उपलब्ध गराउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाउनु भएको मन्त्रीहरूसहित विभिन्न मन्त्रालयका सचिव र सुरक्षा निकायका प्रमुखहरूको अनौपचारिक बैठकले विपदमा मृत्यु भएका व्यक्तिका परिवारलाई तत्काल राहत उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले बाढी पहिरोबाट घाइते भएकाहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको छ। त्यसैगरी अवरुद्ध राजमार्गहरू तत्काल खोल्ने र अलपत्र यात्रुको समेत उद्धार गर्ने निर्णय गरेको छ। त्यसैगरी अहिले सञ्चालन भइरहेको त्रिभुवन विश्वविद्यालय लगायत सबै तहका परीक्षा स्थगित गर्ने निर्णय बैठकले गरेको छ भने विद्यालयहरू 3 दिन बन्द गर्न सरकारले आग्रह गरेको छ। यसैबीच कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। आज दिउँसो 1 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बस्ने गरी सर्वदलीय बैठक डाकिएको कार्यवाहक प्रधानमन्त्री सिंहको निजी सचिवालयले जानकारी दिएको छ। अविरल वर्षापछिको बाढी पहिरो एवं विपद उद्धार, जनधनको क्षति र राहतका विषयमा छलफल गर्न सर्वदलीय बैठक आह्वान गरिएको हो। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आजको प्रश्न छ, विपदको पूर्वानुमान हुँदाहुँदै बाढी पहिरो प्रभावितको समयमै उद्धार नहुनुलाई के भन्ने? ए सरकारको लाचारी, बी पूर्व तयारीमा लापरवाही, सी स्रोत साधनको अभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। जल तथा मौसम पूर्वानुमान महाशाखाले आजदेखि मौसममा सुधार हुने जनाएको छ। मनसुन सकिने बेला किन यति ठूलो वर्षा भयो त? यस वर्ष भोलिदेखि फेरि ठूलो वर्षाको सम्भावना छ कि छैन? यस विषयमा मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद मिनकुमार अर्यालसँग सहकर्मी कृपाल गौतमले कुरा गर्नुभएको छ।
शुक्रबार र शनिबार विशेष गरिकन यो मौसमी प्रणाली बढी केन्द्रित नेपालमा थियो होइन। त्यसमा पनि बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र मध्य प्रदेशमा बढी केन्द्रित भएको देखिन्छ। अहिले यो सिस्टम रहन्जेलसम्म हेर्दाखेरि 24 घन्टाको रेकर्ड हेर्दाखेरि धेरै ठाउँमा यो रातो कलरहरू जुन देखिएको छ त्यो चाहिँ एक्सट्रिमली हेभी रेनफल, अति भारी वर्षा भएको छ। 200 मिलिमिटरभन्दा पनि बढी वर्षा भएको छ। चारवटा केन्द्र, यो लुम्बिनी प्रदेशको पश्चिमी भूभाग, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश बाहेक धेरैजसो ठाउँमा भारी र त्यसको केही स्थानहरूमा अति भारी र एक दुई स्थानमा त्योभन्दा पनि धेरै 200 मिलिमिटरभन्दा पनि माथि वर्षा भएको छ। अहिले हामीले जानकारी पाएसम्म हाम्रो दुई तरिकाबाट हामीले पानी नाप्छौँ। एउटा म्यानुअल्ली भने मतलब हामीले हाम्रो अब्जर्भरले नाप्ने गरेको छ, अर्को चाहिँ अटोमेटिक वेदर स्टेसनबाट नाप्ने गरेको छ। उपत्यकाको रेकर्ड हेर्दाखेरि अहिले टेन्टेटिभ लगभग केही स्टेसनहरूमा चाहिँ रेकर्ड ब्रेक भएको हामीले पाएका छौँ। हामीले उपत्यकालाई अलिक केन्द्रित गरेर हेरेका छौँ, देशभरि अझै हामीले हेर्नै बाँकी छ होइन। सो अहिले चापागाउँको स्टेसनमा अहिले हाम्रो कति थियो भने 200.5 मिलिमिटर थियो 2002मा भने अहिले आएर 323 मिलिमिटर पानी परिसकेको छ। त्यसै गरी जितपुर फेदीमा पहिला 128.2 थियो भने अहिले 178.3 मिलिमिटर परेको छ। त्यस्तै गरी बुढा नीलकण्ठमा 159 थियो भने 187.3 मिलिमिटर पानी परेको छ। यस्तै गरी उपत्यकै वरिपरि सबैतिर लगभग ब्रेक भएको जस्तो हामीले पाइसकेका छौँ। अहिले पनि यो मौसम प्रणाली अझै पनि लुम्बिनी प्रदेशको पूर्वी भूभाग, बागमती प्रदेश, यो कोशी प्रदेश, मध्य प्रदेश यतैतिर बढी केन्द्रित देखिन्छ। थोरै थोरै हिसाबले मात्रै नर्थ उत्तर पूर्व गरेको छ, तर त्यो चेन्ज भएको जस्तो देखिँदैन। यद्यपि अब सिस्टमै प्रणाली नै कमजोर हुने चाहिँ देखिन्छ। त्यस कारणले गर्दा आज राति र भोलि दिउँसोसम्म अलिकति रहने जस्तो देखिन्छ, त्यसपछि बिस्तारै सुधार हुन्छ। मतलब अझै इन्टेन्सिटी पानीको मात्रामा चाहिँ भोलि बिहानबाट अलिअलि कम होला। आज चाहिँ बढ्ने घट्ने बढ्ने घट्ने नै हुन्छ के पानी चाहिँ त्यस्तो हुन्छ। भोलिबाट चाहिँ भोलि दिउँसोबाट लगभग दिउँसोबाट चाहिँ मध्य र पूर्वमा पनि, पश्चिममा चाहिँ तुलनात्मक हिसाबले कम भइसकेको छ, मध्य र पूर्वमा पनि बिस्तारै कम हुने देखिन्छ। यत्तिको स्ट्रङ, यत्तिको सशक्त प्रणाली चाहिँ नहोला। यद्यपि अब मनसुन गइसकेको अवस्था छैन। पूर्वी भूभागमा अझै एक दुई दिनपछि फेरि सामान्य प्रणालीहरू छिटपुट देखिएको छ, त्यो चाहिँ पछाडि नै अझै अपडेट हुँदै जान्छ, त्यसपछि जानकारी गराउँला।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, वर्षा र बाढीले तपाईँको क्षेत्रमा कस्तो असर गरेको छ?
घाँस गोठ काट्न जानलाई, खानेकुराहरू ल्याउनलाई, तरकारी यताउति गाउँमा पानी पनि धेरै पसेको छ घरहरूमा।
बर्सातको पानी घरभित्र छिरिसकेको छ। हामीहरू त्यो पानी सबै घरबाट बाहिर फाल्दा फाल्दा हैरान भइसकेको छौँ।
चारैतिर पानीले गाह्रो गरिदिएछ, यताउता बजारमा जान हिलडुल गर्न अप्ठ्यारो गरिदिएछ।
घर चुइनेहरू घर अगाडि जम्या तिनीहरू आफ्नो उहरू फेरि चारैतिर छँदैछन्।
ग्रामीण सडक छ, कच्ची बाटोको कारणले त्यहाँ चाहिँ नागरिकसँगै सवारी साधनले शास्ति पाएका छन्।
माडीको हाम्रो जुन धान खाने खेतहरूमा सब जलमग्न छ।
कैलाशनगर क्षेत्रदेखि लिएर सिन्धुधारातिर धेरै घरहरू चाहिँ असर पुगेको छ।
भित्राउन लागेको मकै अनि भर्खरै फुल खेल्न लागेको धान बाली र राजमार्गलाई सुद्धा असर पुर्याएको छ।
हिँडडुल गर्न अप्ठ्यारो भइरहेछ, ठाउँ ठाउँमा पहिरो गइरहेछ, काम गर्न अप्ठ्यारो छ।
ग्रामीण तहमा बाटोहरू सडकहरू सबै अवरुद्ध छ, ठाउँ ठाउँमा पहिरो खसेको छ।
खनिएका कच्ची सडकहरू भत्किने क्रम चाहिँ सुरु भएको छ, तर कामै नलाग्ने गरेर अब यो यसै हो भन्ने ठाउँमा चाहिँ पुगेको छैन।
केही बाटाहरू अवरुद्ध भएका छन्, साना साना पहिरोहरू गएर।
काठमाडौँको नागढुङ्गा नजिकै झ्याप्ले खोलामा पहिरोमा पुरिएको दुईवटा बसबाट 14 जनाको शव निकालिएको छ। यसै विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी रमेश धमला धादिङको झ्याप्ले खोलाबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ। रमेशजी, त्यहाँको पछिल्लो अवस्था के छ, जानकारी गराइदिनुहोस्। रमेशजीसँग सम्पर्क टुटेको छ। हामी फेरि केही बेरपछि हाम्रा संवाददाता रमेश धमलासँग कुराकानी गर्नेछौँ। अब अहिले बेला भएको छ अर्थ र विकास समाचारको। अविरल वर्षाका कारण देशभरका विभिन्न आयोजनाबाट उत्पादन हुने करिब 1200 मेगावाट बिजुली उत्पादन बन्द भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार लेखु, सोलु, कोशी, काबेली, तमोर करिडोरका विभिन्न आयोजनाहरूको विद्युत उत्पादन बन्द भएको हो।
प्रसारण लाइनका कारण लिखु 1, लिखु 2, लिखु ए, तल्लो लिखु, खिम्ती र माथिल्लो खिम्ती जलविद्युत आयोजनाको विद्युत उत्पादन ठप्प भएको प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले जानकारी दिनुभयो। बाढी पहिरोका कारण मान्डु हाइड्रो पावर, माथिल्लो तामाकोशी, मध्य सोलु, बेनी सोलु, सोलु दुधकोशी, माथिल्लो दुधकुण्ड र मध्य तमोर लगायतका जलविद्युत आयोजनाको पनि विद्युत उत्पादन ठप्प भएको छ। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बाँध क्षेत्रका संरचना हेडवर्क्समा क्षति पुर्याएको छ। दोलखाको बिगु गाउँपालिका 1 लामा बगर स्थित माथिल्लो तामाकोशीमा पानीको बहाव उच्च भएपछि शुक्रबार साँझ 7 बजेबाट विद्युत उत्पादन बन्द गरिएको प्राधिकरणले जनाएको छ। बागमती खोलामा आएको बाढी र कुलेखानीको ड्याम खोल्दा मान्डु हाइड्रो पावरको पावर हाउस डुबाएको इपानले जनाएको छ। साधारणतया 2800 मेगावाट बिजुली उत्पादन हुन्थ्यो, अहिले 1200 मेगावाट बिजुली उत्पादन अवरुद्ध भएको छ। यसैबीच लगातारको वर्षाका कारण खिम्ती लामो साघु प्रसारण लाइनमा क्षति पुगेको छ। यसैगरी निरन्तरको वर्षासँगै आएको बाढीको कारण रसुवाको मैलुङमा निर्माणाधीन अप्पर त्रिशुली 1 जलविद्युत आयोजनाको मजदुर आवास गृहसहित निर्माण सामग्री बाढीले बगाएको छ। हाम्रा संवाददाता रमेश दमला धादिङको झ्याप्ले खोलाबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। काठमाडौँको नागढुङ्गा नजिकै झ्याप्ले खोलामा पहिरोमा पुरिएको दुईवटा बसबाट 14 जनाको शव निकालिएको थियो। यसैबारे थप जानकारी दिन रमेश धमला हाम्रो सम्पर्कमा हुनुहुन्छ। रमेश, त्यहाँको अहिलेको अवस्था के छ?
विनयजी, यो काठमाडौँको नागढुङ्गाबाट अलि।
रमेशजीसँग फेरि सम्पर्क टुटेको छ। हामी फेरि प्रयास गर्नेछौँ उहाँसँग कुराकानी गर्न र त्यहाँको पछिल्लो अपडेट के छ त्यसबारेमा हामी फेरि जानकारी गराउनेछौँ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले दक्षिणी लेबनानमा आफ्नो हवाई हमला बढाएसँगै सो क्षेत्रका अस्पतालहरूमा घाइते र मृतकको संख्या वात्तै बढेको छ। इजरायलले भने आफ्नो रणनीतिक हमला केवल हिजबुल्लाहको संरचनाहरूमाथि भएको र सर्वसाधारणमाथि नभएको जनाएको छ। लेबनानको सैन्य स्रोतका अनुसार इजरायलको पछिल्लो हमलामा कम्तीमा 20 जनाको मृत्यु र 65 जना घाइते भएका छन्। सो हमलामा धेरै क्लिनिकहरू समेत ध्वस्त भएका छन् भने मृतकहरूमा डाक्टर, नर्स, अग्नि नियन्त्रक धेरै रहेका छन्। सक्रियमा स्थानीय स्वास्थ्य प्रणालीले धेरै समस्या र चुनौतीहरू झेलिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। निकै कठिन अवस्था रहेको भन्दै स्थानीय स्वास्थ्यकर्मीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहयोगको अपिल समेत गरेका छन्। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली हमलामा मृतकहरूको संख्या धेरै रहेको छ भने मन्त्रालयले डाक्टर र स्वास्थ्य संस्थाहरूसँग समन्वय जारी राखेको छ। गत सोमबारबाट लेबनानमा इजरायलले आफ्नो हवाई हमला बढाएको हो र इजरायलको यो सैन्य गतिविधि सन् 2006 पछिकै सबैभन्दा ठूलो हो। हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
क्यानाडामा खराब ब्याटिङले निरन्तरता पाउँदा नेपालले त्रिकोणात्मक T20I सिरिजको पहिलो खेलमा पनि हार बेहोरेको छ। गैराती भएको खेलमा घरेलु टोलीले नेपालमाथि 14 रनको जित हात पारेको हो। किङ सिटीमा रोहित पौडेलले टस जितेर फिल्डिङ गर्ने निर्णय गरे। क्यानाडाले 20 ओभरमा 8 विकेट गुमाएर 123 रनको सामान्य योगफल बनाएको थियो। नेपाली बलरले कसिलो बलिङ गरेपछि क्यानाडाले खुलेर ब्याटिङ गर्न सकेको थिएन। ओपनर आरोन जोन्सन 9 रनमै आउट भएका थिए। नवनीत धालीवाल 13, दिलप्रीत वजावा 14 र कप्तान निकलस क्रितन मात्र 5 रनमा मैदान बाहिर। हर्ष ठाकरले 1 रन जोड्दा श्रेयस मोवाले 22 र साद बिन जफरले 23 रन बनाएका थिए। तल्लो क्रममा ब्याटरमा प्रवीण कुमारले 19 र अखिल कुमारले अभिजित 14 रन थपेपछि क्यानाडाले 100 को आँकडा पार गरेको थियो। सोमपाल कामी र सन्दीप लामिछानेले 3-3 विकेट लिए। रिजन ढकाल र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट बाँडे। 124 रनको लक्ष्य पछ्याएको नेपाल फेरि ब्याटिङमा चुक्यो। ओपनर अनिल शाह 9 र आसिफ शेख 8 रनमा पभिलियन फर्किए। देव खनाल 11, कुशल मल्ल 12, कुशल भुर्तेल 7 र दिपेन्द्र 6 रनमा पभिलियन फर्किए। रोहितले सर्वाधिक 37 रन बनाए। सन्दीपले 10 रन जोडे। कलिम सनाले 4 र सादले 3 विकेट लिएपछि नेपाल 19 ओभरमा 109 रनमा अल आउट भएको थियो। क्यानाडामा नेपालको यो लगातार चौथो हार हो। यसअघि विश्व क्रिकेट लिग 2मा नेपाल क्यानाडासँग 2 र ओमानसँग 1 खेलमा पराजित भएको थियो। नेपालले सिरिजको दोस्रो खेलमा आज राति ओमानको सामना गर्नेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।